오늘은 날씨가 따뜻해서 기분이 정말 좋아요.
उहाँ चाहिँ कोरियन हो, नेपाली भनेर नसम्झिनु होला। आजको हाम्रो बेहुला बेहुली हुनुहुन्छ। पनि रेडी भइसकेको छु, तल कुटी यहाँ मेरो लागि पकाइदिने रे। बहिनीले यति माया गर्नुहुन्छ, यति माया गर्ने बहिनीहरू छोडेर अर्का घर पहिला गइहाल्यो। मैले बालेको। हेलो एभ्रिवान, अनि म चाहिँ बिहे घरमा आइसकेको छु। आज चाहिँ यहाँ हाम्रो भोलि चाहिँ बिहे हो, अनि आज चाहिँ आएर बसिरहेको छु म, होइन। अनि त्यही हो, अब रमाइलो गर्दैछन्, गर्दै हुनुहुन्छ। मलाई चाहिँ लास्टै जाडो लागेर यहाँभित्र बसिरहेको छु, होइन। तपाईँहरूलाई अलिअलि देखाउने छु र मेन भोलि पनि देखाउने छु है।
ए, तपाईँ भ्लग बनाउनुहुन्छ?
हो त।
के छ च्यानल?
च्यानल रिग्जेन डोल्मा।
केमा?
रिग्जेन डोल्मा भ्लग।
रिग्जेन डोल्मा भ्लग।
ल, हामीहरू चाहिँ अब बिहे घरतर्फ लाग्दैछौँ।
लाग्दैछौँ, लाग्दैछौँ।
लाग्दैछौँ, लाग्दैछौँ। तपाईँ चाहिँ पछाडिको सम्मतमा। हामी चाहिँ अलिक माथि सुत्न आएको थियौँ, होइन। यसो बिहे घरमा हल्का डिस्टर्ब हुन्छ भनेर, सुत्नु निन्द्रा बिच्किन्छ भनेर अब चाहिँ हामी बिहे घरतर्फ जाँदैछौँ।
오늘은 날씨가 따뜻해서 기분이 정말 좋아요.
उहाँ चाहिँ कोरियन हो, नेपाली भनेर नसम्झिनु होला।
네, 맞아요.
ल साथी हो, आजको हाम्रो बिहे घर चाहिँ यहाँ रहेको छ, होइन। देख्न सक्नुहुन्छ, डेरा यता बनाएको छ, त्यसपछि घर चाहिँ यहाँ हो, होइन। हेर्नुहोस्, गीत पनि दामी दामी, समाजले केही गर्न सक्दैन भन्ने बजिराखेको छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बेहुलाको दाजु। दाजुभाइको अनुहार चाहिँ एकदम मिल्छ, होइन भेना? ल, हाम्रो बेहुली चाहिँ एकदम तयार भइसक्नु भएको छ, होइन। ल, निस्किनुहोस् तपाईँ। तपाईँलाई हाम्रो बेहुली अब नलाजै जानु होला। हाम्रो बेहुलीलाई चाहिँ भर्खर तयार गर्दाखेरि टाइपको हल्का मलाई चाहिँ ढिलो भयो, मैले चाहिँ केही गरेको छुइनँ, होइन। त्यही हो। उहाँ चाहिँ मेरो सोल्टिनी। खै म जाउँ थोरै। बिहेको माहौल चाहिँ यस्तो भइसकेको छ। आजको हाम्रो बेहुला बेहुली हुनुहुन्छ। तपाईँ दुईजनामा को राम्रो, को हेर्छ? यहाँ छोरा पनि। बेहुला नै हेर्छ म। तपाईँको लागि बेहुली हेर्छ मलाई। ए, बेहुली राम्री होला, होइन, ब्युटिफुल होला तपाईँको लागि। तपाईँको लागि यता हेर्छ। बस।
प्लस त्यो सोल्टिनी पनि है।
हजुर?
प्लस सोल्टिनी पनि।
ए, धन्यवाद, धन्यवाद। अनि उहाँ दुईजनाको एकदम सुपुत्र पनि हुनुहुन्छ यहाँ।
तोर बिसम सैलुङ हाला तेङसेन थाइजिरो, नाफेमुनामसेन थाइजिरो। चुरी जुन खाबा आखेमाम आसेङामी। तेनेन पाख्रिन फादनला चेली साङ्गे डोल्मा बिबाबी योन्जन फादनला झा विवेक बिबा म्हाबा प्राचिरो।
प्रार्थना दोइरिमी स्यान प्राचिरो, काठ प्राचिरो, साङ्गे प्राचिरो, ग्याप्चो जम्मान प्राचिरो, ग्यागरला मुनालसेन थाइजिरो, तोर्बिसम लाला पेङसेन थाइजिरो, दापे मुनालसेन थाइजिरो, नेमा दावासेन थाइजिरो, जम्बुलिङला लालु सिमे भुमे नाग नागिनीसे जम्मानसे थाइजिरो। चुरी जोन खाबा आखे माम, आसेङ आनी, गान्बा गान्सोम, मै मामसे थाइजी क्या थाइजे?
समाउनु, समाउनु। समाएर राख्नु। यताबाट उता दिएर यो चारधाम भइसक्यो है त। अब यो स्याल गरेर बोल्नु पर्छ।
स्याल
अब छेची, चैटा चैटा पारेर। अलिअलि भाँच त। उताकोले अलिअलि ऊ बुढाबुढी बुढाबुढी, यता चाहिँ माइजूले नै हो। अब आफ्नो
अब हामीले यसो जान्दा चाहिँ आखे मेमेलाई अब यसो सबै देवदेवतालाई यसो सम्झेर चढाउने।
यताबाट उतै चढाउँछ। तपाईँले बराबरीमा चढाऊ। एकछिन एकछिन यता चढाउँछ। चढाइहाल न।
हुन्छ।
हो, बराबरी यसो।
हो, यो खोल्नु त। कोको मेन्दो।
यो दुइटै हात कोको मेन्दो। दुइटा चढाउँछ।
कोको मेन्दो यता त्यो फुल हो त्यो।
यता, यता सानोको सक्यो, माथिको सक्यो भनेको।
आफ्नो
मेमेहरूले गरिल्याएको हामीलाई केही होस्।
लु, अब ऊ राख, छप्पा छप्पा राख त। दुईटा हातले। लु।
आखे मेमे छो।
यो ज्यूज्यूमालाई यो
आखे मेमे त पाखरिन बसेछ। हो, छट, छट, छट।
त्यसो। ल, अब तपाईँले यो चार टिका, अब चार
अब बोलायो बस्छ। अब बोलाइलाई।
अब एकैछिन अब हो त्यो चढाउँदै गरौँ। कोको मेन्दै छ नि यहाँ। त्यहाँ यो बुको नै दिउँ न। हो, त्यो मिलाएर।
छोरीको नाम के हो भन्नु त? पासाङ। अनि तपाईँ मेरो चस्मा मिल्दैन त? के साटौँ? साटौँ। मेरो तपाईँ लानु, तपाईँ मेरो लानु होस्। हस्। नाइ। किन? किन भन्नु त? हँ? तपाईँकै मनपर्छ? आफ्नै मनपर्छ हो? हो? ल एभ्रिवान, फाइनली म पनि रेडी भइसकेको छु, तर अनि यहाँ हुनुहुन्छ मेरो बहिनी, उहाँ चाहिँ जाडो भएर यहाँनिर यतापट्टि टर्च बालेर के गर्नु होला? ए, त्यस्तो चाहिँ हो। अनि यता चाहिँ माहौल यस्तो छ, तर मलाई एकदम धेरै जाडो लागिरहेको छ होइन, त्यही भएर। हामी चाहिँ भर्खर खाना खाइवरी निस्केको, खाना खाइवरी। बेहुला बेहुलीलाई खै के वितरण गर्नु लागेको अरे।
पढ्छु पनि, सुनाउँछु पनि, यहाँहरूले ध्यान दिएर सुनिदिनु होला। अघि धेरैजनाले चासो गर्दै हुनुहुन्थ्यो, यो प्रमाणपत्र हेर्दै हुनुहुन्थ्यो, यता हेर्दै हुनुहुन्थ्यो, होइन? अब यो के हो, कसो हो, अब एउटा कौतूहल पनि हुन्छ, होइन? ल, आउने जति सबैजना आउनुहोस् त। ल, उपस्थित सम्पूर्ण अब यहाँ महानुभावहरू, मान्यजनहरू, म चाहिँ फापुखुम गाउँ कार्य, नेपाल तामाङ घेदुङ फापुखुम गाउँ कार्य समितिको सचिवको तर्फबाट सबैजनालाई फ्याफुल्ला नमस्कार है, लासो फ्याफुल्ला। यो आज चाहिँ अब यहाँ हाम्रो यो के भन्छ, विवेक योन्जन र होम योन्जनबाट चाहिँ अब हामी अन्तर्जातीय बिहे गरेका छौँ। हामीलाई चाहिँ जातमा हारमा ल्याइपाऊँ भनेर चाहिँ निवेदन गर्नुभएको थियो। त्यो अनुसार हामीले अब यो चाहिँ अब तामाङको रीतिरिवाज संस्कार संस्कृति अनुसार हामीले अब यो आज एक ठाउँको मिटिङ बसेर अब यहाँहरूलाई हामीले एउटा प्रदान गर्ने एउटा जमर्को गरेको छौँ। एउटा यो माइनोटिङ म पढेर सुनाउँछु है, यहाँहरूलाई अब सुनिदिनु होला। आज मिति 81 मङ्सिर 24 गते सोमबारका दिन, 24 गते होइन त? यस फाक्फोक्थुम वडा नम्बर 2 नेपाल तामाङ घेदुङ कार्य समितिका अध्यक्ष श्री मणिप्रसाद मोक्तान तामाङको अध्यक्षतामा बसेको एक बैठकले विभिन्न निर्णयहरूमा छलफल गरी निर्णयहरू तपसिल बमोजिम पारित गरियो। अब निर्णय म के अरे, प्रस्ताव हेर्छु। प्रस्ताव नम्बर 1 मा रुई स्याल्पा थुपिक प्रमाणपत्र दिने सम्बन्धमा। निर्णय नम्बर 1 अनुसार यस कार्य समितिमा व्यापक छलफल तथा बहस गर्दा यसै फाक्फोक्थुम 2 निवासी होमबहादुर योन्जन र विवेक योन्जन तामाङले अन्तर्जातबाट मिलेमतो गरी बिहे गरे बापत आफ्नो संस्कार
सो एभ्रिवान, आज चाहिँ म माथि बिहे घरदेखि माथि नै आएर बहिनीहरूकोमा बसेको, किनभने यहाँ बहिनीहरू पनि छ नि त मामाको छोरी। अनि अब त्यही भएर यता माथि पनि आएर बसेको। अनि बहिनीहरूकोमा नआएको धेरै भएको थियो। पहिला बहिनी यहाँ बिहे गर्दा एकचोटि आएको थियो नि, त्यतिखेरदेखि नआएको। इस, अहिले बहिनीको नानी भइसकेको छ। हाम्रो नानी कति वर्ष पुग्नुभयो भन्नु न? तपाईँ हिरो नि हो कि होइन? सो हामी चाहिँ यहाँनिर पहिला बहिनीले बिहे गर्दाखेरि बहिनीको लोकन्दी आउँदा आएको, अहिले नानी भइसकेको छ होइन। अनि त्यही भएर अब यहाँ नआएको पनि थोरै भएको थियो। अनि त्यही भएर अब यहाँ तल बिहेमा आउने आउने मौकामा बहिनीकोमा पनि आएको। बहिनी चाहिँ हुनुहुन्छ हाम्रो लागि खाना सब्जी गर्नलाई तयारी। आमामा यहाँ आगो सागो बाल्नुभएको छ। सुकुटी यहाँ मेरो लागि पकाइदिने रे। यस्तो हुनुहुन्छ। अब हाम्रो बहिनीले यति माया गर्नुहुन्छ, यति माया गर्ने बहिनीहरू छोडेर अर्का घर पहिला गइहाल्यो। छोरी मान्छेको कर्म भनेको यस्तो हुँदो रहेछ गाइज। होइन? यहाँ हेर्नुहोस्, नानीको आमा भइसक्यो। छ्या, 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 छ्या। राम राम। होइन, लु भन त, तिम्रो घरमा तिम्रो जन्ती मात्रै आएको थियो, अब छोरी यत्रो भइसक्यो क्या, सबै बोल्ने। के भन्नु र? के भन्न चाहनुहुन्छ?
केही पनि भन्दिनँ।
केही पनि भन्दिनँ म। कतिको मिठो पकाएर दिन्छ क्या चाहिँ हेर्नु।
भोट्ने हो, नुन हाल्ने हो, दिने हो। किन लाग्छ?
आमा हो भन्ने बेला भएछ।
अहिले, किन लाग्छ त?